अमेरिकामा 6-8 वर्ष, 12-14 वर्षका बच्चाले चाह्यो भने मास सुटिङ गरेर जति मान्छे पनि भुट्न सक्छ कि, किनकि यहाँ हतियार नियन्त्रण गरिएको छैन। घरमा बाबुआमाका हतियारहरू छारस्ट छोडिएको हुन्छ र बच्चाहरूले त्यो हतियार लिएर स्कुलमा जान्छन्। अनि स्कुलमा सानातिनै कपी कलमका रिस इबीहरू अथवा कोहीसँग आँखा झिम्क्याएका, स्यान्डविच खान नदिएको अथवा कोक खान सेयरिङ नगरेको अथवा चाहिँ सानातिना कुराहरू मात्रै, बिहेभियरल कुराहरू, पोहोर साल मलाई बुलिङ गरेको थियो अथवा कहाँ के भने जस्तो सानातिना हाँसो ठट्टाका कुरामा जब रिसिबी बन्छ अथवा कुनै गर्लफ्रेन्ड मैले बनाउन खोजेको थिएँ, अर्कोले बनाएछ, केटाकेटीको यस्तो कुरामा सामान्य विवाद मात्रै भयो भने पनि दसौँ बिसौँ मान्छेलाई घरबाट बन्दुक झिकेर लिएर गएर भुटिदिन्छ। कतिसम्म एउटा विभत्स घटना छ भने आजको एउटा मात्रै घटना हो यो हाई स्कुलमा, अप्लाची हाई स्कुलमा, जुन चाहिँ जर्जियामा पर्दछ। आज जर्जियाको अप्लाची हाई स्कुलमा भएको सनसनीपूर्ण एउटा चाहिँ घटना जुन क्रिमिनल उपन्यासभन्दा कम देखिँदैन। जो मानिसले गोली चलाउँछ त्यो मानिसले मार्यो होला भनेर विश्वास गर्न सकिँदैन। दुईजना विद्यार्थी, दुईजना शिक्षकलाई हामीले गुमाएका छौँ र अन्य 9 जना विद्यार्थी र शिक्षक गरेर घाइते पनि भइरहेको अवस्था छ, अस्पतालमै छन्। कोल्ट ग्रे भन्ने एकजना विद्यार्थी, 14 वर्षको विद्यार्थी, 10 बजे, बिहान 10 बजे, 10:15 बजेतिर बन्दुक लिएर बाहिर निस्किन्छ, स्कुलको हलभित्र देखा पर्छ। सधैँ झैँ स्कुल आरामले चलिरहेको थियो, बच्चा बच्चीहरू पढिरहेका थिए। करिब 1900 विद्यार्थीहरू भएको राम्रो ठुलो हाई स्कुल, अनि सबै कुरो ठिक थियो, शान्त थियो। तर यो कोल्ट ग्रेलाई के कुरामा टेन्सन थियो, के झगडा थियो, के मानसिक समस्या थियो, घरबाटै उसले चाहिँ त्यो हतियार बोकेर आएको रहेछ। AR-15 स्टाइलको राइफल बोकेर आएको रहेछ, जुन चाहिँ मान्छेको ज्यान लिनको लागि धेरै खतरनाक मानिन्छ। अमेरिकाको स्कुलहरूको इतिहासमा अहिले यो 2024 सालमा भएका मास सुटिङको घटनाहरूमा यो 45औँ घटना हो। 45औँ स्कुलमा यो रेकर्ड बन्यो कि त्यहाँ गोली चल्यो र चारजना मरे, नौजना घाइते भए। बिहान 10 बजेर 20 मिनट जाँदाखेरि 911मा फोन जान्छ र चारैतिरबाट सुरक्षाकर्मीहरू एकैछिनमै स्कुलमा आइपुग्छन्। सयौँको सङ्ख्यामा एफबिआईका अफिसरहरू, त्यसै गरी चाहिँ प्रहरीका अफिसरहरू सारा सबै भेला हुन्छन् र स्कुललाई नियन्त्रणमा लिन्छन्। र त्यस बिचमा भित्रतिर भने त्यो कोल्ट ग्रे भन्ने व्यक्ति जसले यो राइफल चलाइरहेको थियो, उसले दुईजना शिक्षक पनि मारिसकेपछि अर्को शिक्षकले प्रतिकार गर्न खोज्दाखेरि उसले माइन्ड चेन्ज गरेर सरेन्डर गरिदिएछ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ अरू धेरै ठुलो घटना हुनबाट बच्यो र चाहिँ उसले रियलाइज गरिसकेको जस्तो अवस्था चाहिँ देखिन गयो। हुन त उसले त्यतिजना ढालिसकेको थियो, चाहेको भए अरू मान्छे पनि ढाल्न सक्थ्यो भनेर त्यहाँ प्रत्यक्षदर्शीहरूले भनेका छन्। तर उसले त्यो पछाडि त्यहाँ चाहिँ सरेन्डर गरिदियो भन्ने कुरा छ र अहिले चाहिँ अपराधी चाहिँ कस्टडीमा छ। अपराधी मानिएको यो ग्रे भन्ने चाहिँ आफैले आफैलाई गोली हानेको अथवा प्रहरीले उसलाई गोली हानेर मरिसकेको भने जस्ता पनि कतिपय चाहिँ क्राइम न्युजहरू दायाँ बायाँ पहिला इनिसियल्ली समाचार आएको थियो। त्यसअनुसार मैले पनि ऊ डेड भइसक्यो भनेर अघिल्लो एउटा पोस्ट हालेको थिएँ। त्यो जुन पोस्ट चाहिँ मैले डिलिट गरिदिइसकेको छु, होइन। र ऊ चाहिँ कस्टडीमा छ, मरिहालेको चाहिँ छैन। प्रहरीहरू आएर दिनैभरि त्यहाँ के के काम गरे, डेड बडीहरू निकाल्ने काम गरे, अनि त्यहाँ विभिन्न किसिमको अनुसन्धानहरू हेर्ने, बुझ्ने, सुरक्षा दिने सम्पूर्ण कामहरू प्रहरीले दिनैभरि गरिरहेको देखिन्थ्यो।
एकैछिनमा यो खबर सनसनीपूर्ण रूपले संसारभरि फैलियो, स्थानीय जनसमुदायमा पनि फैलियो, प्यारेन्टहरूको बिचमा पनि फैलियो। बच्चाहरूले टेक्स्ट मेसेज गर्न थाले, स्कुलको गतिविधि अवरुद्ध भयो। सम्पूर्ण बच्चाहरूलाई सुरक्षित तरिकाले ब्याकबाट कतै कहाँ कहाँको ढोकाबाट चाहिँ यता खेलकुदको स्टेडियम साइडतिर लगेर सुरक्षित गरियो, त्यहाँबाट बाहिर निकालेर। र प्यारेन्टहरू जति सबै यति चिन्तामा थिए कि उनीहरू हरेक मिनेट मिनेटमा हामीलाई टेक्स्ट गर, सेकेन्ड सेकेन्डमा टेक्स्ट गर, प्लिज तिमी जीवित छौ कि केही भइसक्यो कि भन्ने हामीलाई चिन्ता हुन्छ, कृपया नानी बाबुहरू टेक्स्ट गरेको गरे गर भनेर प्यारेन्टहरूले चाहिँ टेक्स्ट आदान प्रदान एकदम गरेको गरे गरेको गरे गरिरहेका थिए। तर अन्तिममा दुईजना बच्चाहरूले उतातिर टेक्स्ट ब्याक गर्न पाएनन्, उनीहरूले भ्याएनन्। त्यसै गरी दुईजना शिक्षकहरूले पनि आफ्नो पार्टनरहरूलाई टेक्स्ट गर्न भ्याएनन्, उनीहरू पनि स्वर्गवास हुन पुगेका छन्। दुईटा विद्यार्थी र दुईटा शिक्षकहरू अलरेडी त्यहाँ चाहिँ स्वर्गवास भइसकेको कुरा छ। र त्यसै गरी अन्य 9जनाले पनि आफैले टेक्स्ट गर्न भ्याए भ्याएनन्, उनीहरू पछि अस्पतालको शय्यामा पुगेको अवस्थामा बिउजेका थिए। अमेरिकामा गन लको कुराहरू प्रशस्त चल्छ होइन, यो हात हतियारको नियन्त्रण हुनुपर्छ, यसमा यस्तो नियम हुनुपर्छ, उस्तो नियम हुनुपर्छ भन्ने कुराहरू उठिरहेको हुन्छ। तैपनि यस किसिमका मास सुटिङहरू, गोलीकाण्डहरू चलि नै रहेका छन्, चलि नै रहेका छन्। अहिले पनि यसै घटनालाई अन्तिम घटना मान्न सकिँदैन, किनकि यो त 45औँ घटना हो। यसै वर्ष पनि अरू केही घटनाहरू कहाँ कहाँ हुन सक्छन् होइन। अब इन्टेलिजेन्सले अलि हेर्ने बुझ्ने अनि बच्चाहरूलाई अझै थप एजुकेट गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ यो गन कन्ट्रोलको सन्दर्भमा चाहिँ।